भोल्युम आएको आइ बेला होइन, अब राम्रो मौद्रिक नीति बन्यो भने त्यस्तो 2584 तोडेर बजार 2982 पुग्छ नि फेरि। यो त बुझ्नु पर्यो तपाईँहरूले, त्यसलाई पनि तोडिदिन्छ होइन। त्यो स्टक मार्केट हो, स्टक मार्केटसँग पावरफुल हुन्छ। खुम्चेर लामो बसेको हुनाले त्यसको उफ्राइ ठुलो हुन्छ भन्ने मलाई थाहा छ। खुम्चेर कति लामो बस्यो भन्ने कुरा हो नि त। खुम्चेर लामो बस्यो, त्यो स्प्रिङ फट्ट छोडियो क्या होइन। जस्तै अब त्यो कहिलेकाहीँ डाइरिया नभएको बेला पेट 3-4 दिन ऊ भएको बेला कस्तो गर्छ, त्यो थामिएको बेला त्यो अर्कोले थाम्न सक्दैन नि, पचस पिचकारी हान्छ नि त। त्यस्तो पिचकारी हानेको बजार हो। त्यस कारण भयङ्कर ठुलो हानेन। हेर्नुहोस्, पोलिसी मेकरले आज हिजो पोलिसी नीति ल्याइदिएको भए आज सर्किट पनि हनाइदिन सक्थ्यो यदि राम्रो निक्ल्यो भने। मार्केटको जुन सिनेरियो छ त्यो सिनेरियोले चाहिँ के भन्छ भने पोलिसी राम्रो बन्छ भनेर देखायो। मलाई त व्यक्तिगत रूपमा प्रत्येक पोलिसी यस्तो बन्छ थाहा छैन नि त, तर मार्केटले चाहिँ राम्रो बनेको छ भन्ने कुरा थाहा पायो। कोही इनसाइड इन्फर्मेसन हुनसक्छ, कोही अनसिन पावर हुनसक्छ, उसले यत्रो भोल्युम आएको छ होइन। यो बाईको भोल्युम हो, यो सेलको भोल्युम होइन। सेलको भोल्युम आउने बेला धेरै पछि हो। मैले यी कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। धेरैले मलाई पछाडिका अङ्क चाहिँ नभन्नु भनेको हुनाले मैले अप्ठ्यारो लागिरहेछ, अब भोलिको पुग्दैन कि भनेर होइन। अब 3200 तोडेपछि फेरि एक प्रकारको मान्छे आउँछ, 3200 तोडेपछि त कान्तिपुरमा निज आउँछ नि त। नेपालको स्टक मार्केट ऐतिहासिकमा जब कान्तिपुरमा निज आउँछ नि, अनि मान्छे गाउँ गाउँबाट पैसा लिएर आउँछ, 3200 मान्छेहरू आउँछन्। हेर्नुहोस्, अब फेरि आउँछन्। मलाई हिजो अस्ति बेरिसमा सेयर किनौँ भनेर कसैले सोधेन, सेयर किन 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 मैले चाहिँ लेखेँ। अहिले मलाई कुन किन्ने कुन किन्ने भनेर म्यासेज लेखेको हेर्छु, मलाई लाज लाग्छ क्या। यत्रो पहिल्यैदेखि लेखेको छ, पुसमै लेखेको छ, साउनमा तपाईँले सबलाई गभर्नरलाई धन्यवाद दिनुहुन्छ भनेर लेखिराखेको छु। किन्नु है बाबा, किन्नु है, किन्नु है, किन्नु है, माथि गएपछि किन्न मान्छेहरू आउँछन्। यो आम लगानीकर्ताको पनि त्यस्तो मनोबल के अरे त्यो सेन्टिमेन्ट हुन्छ। आम लगानीकर्ता त्यस्तो बेला छिर्ने हो, तथापि अहिले छिरेका मान्छेले पनि धेरै पैसा चाहिँ कमाउँछन् नै होइन। पहिला छिरेकोले अलिक बढी कमाउँछन्। अब साइडवेज खेल्छ कि खेल्दैन बजारले, वा केही करेक्सन लिन्छ कि लिँदैन बजारले भन्यो भने 1875मा किनेका मानिसहरूको मुनाफा भएको हुनसक्छ, उनीहरूले सेल गर्न सक्छन् कारोबार होइन, हुनसक्छ। अब साइडवेज बजारले अहिले नै खेल्छ जस्तो मलाई लागेको छैन। खेल्ने भएको भए आज 60 अङ्क, 64 अङ्क, 61 अङ्क बढ्नु हुँदैन थियो। 30-35 अङ्क बढेर 30-35 अङ्क बढेको भए हुन्थ्यो भने ठुलो अङ्कले बढिरहेको छ, डेमै करेक्सन गरिरहेको छ। यसले चाहिँ देखाइरहेको चाहिँ छैन। अब बुलिस ब्रोकरहरू र बेरिस ब्रोकरहरूलाई यदि दाँच्ने भए पनि बुलिस ब्रोकरतिरको बाई हाबी भएको हुनाले म त बजार अझै बढ्छ भन्ने हिसाबले देख्छु। अब त 3200 तोड्नलाई त धेर छैन, जम्मा 20वटा कारोबारले हुन्छ भने के अब के एक महिना 3200 तोड्छ भन्नु त हो पनि होइन, फेरि एक महिनामा 3200 फेरि तोड्नेवाला छैन, नतोड्नु पर्ने चाहिँ हो। यति छोटै तोड्यो भने त फेरि बजार अर्कै फरक हुन्छ, फरक ढङ्गको सिनेरियो हुन्छ। हामीले त कल्पना गरेदेखि धेरै माथिको हुनसक्छ। त्यही कारण साइडवेज पनि खेल्छ बजारले, साइडवेज खेल्छ, सबै मोमेन्टमहरू देखाउँछ होइन। अब यो तपाईँलाई छिटै लाग्यो भने त्यस्तो छिटो बजारले माथि लिएको त होइन। हेर्नुहोस्, तपाईँ सबलाई बाई गर्ने दिएको, बाई गर्नुहोस् पनि भनेको मैले बजारमा होइन। एउटा अगाडि म्यासेज लेखेको थिएँ, बजार बढेपछि रिप्लाई दिनुभयो। अब उसको म्यासेज दिनेपछि हेर्नुपर्छ भन्ने मैले छैन। हेर्नुहोस्, उसले लेखिहाल्नु पर्छ फेरि। अब हजारजनाले एसएमएस गर्छन् त म सबको रिप्लाई दिँदै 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 बस्ने पनि होइन। मैले त्यस्तो कन्सन्ट्रेट खोजेर उसले नाफा हुँदा मलाई दिने पनि होइन, घाटा बढ्ने गाली गर्न पाइने। अब त्यो यति पनि भनेको थिएँ, स्टक मार्केटमा तपाईँहरूको क्लब हाउस कुन क्लब हाउसमा आएर घट्यो भने होइन, किन्दाखेरि नोक्सान भएन तपाईँको यो भएन भने मलाई सती सराप्नु, मेरो 7 पुस्तासम्म नर्कको बास होस्, यति चाहिँ मैले च्यालेन्ज बोलेको थिएँ। बढ्न चाहिँ तपाईँले बढ्छ, घट्यो भने त यो सती सराप्ने ठाउँ पनि थियो नि त हिजो होइन, बाई गर्नुपर्छ भनेर। अब यो मैले 25 वर्षमा देखेको बजारको हिसाबले मैले बोलिदिएको हुँ। अब तपाईँको बोली अनुसारका बजार पनि भएको छ र यो बजारमा त्यो 2200 कटेपछि छिटो करेक्सन लिँदैन भनेर क्लब हाउसमा आएको हुँ। आउनुभन्दा अगाडि फेसबुक लेखेको हुँ। अब क्लब हाउसमा आएको दिन बिहान बजार घट्छ भनेर ल घटाउनु त देखाइदिनु, म आज आएँ ल घटा देखाइदिनु तपाईँलाई भने, त्यो सिद्धान्तले बजार घट्दैन पनि थियो। तपाईँले एक बोलेकोले म आएकोले बजार घटेर बढ्ने होइन, म आएको एउटा इन्डिकेटर हो, सुभाष दाई आएको बेला सेयर बेच्नुपर्छ भनेर कोही कोही ट्रेडरले मलाई बिच्काइरहेका थिए भने त्यसले बेचे भने उसलाई नै घाटा भयो होइन, सुभाष दाई आएको दिन बेच्नुपर्छ भन्ने त्यो होइन। फेरि 2200 र 2800 मात्रै गर्छ भनेर तपाईँले स्टक मार्केटलाई यही मात्रै राख्नुभयो भने त्यो पनि तपाईँको नेगेटिभ हो।
बजार 18-22 18-22 मात्रै गर्दैन। फेरि बजार 3200 हुने साथ तपाईँहरू सबै साउनुहुन्न। किन हुन्न भन्दा नेप्सेको परिसूचक नाप्ने शैलीहरू हाम्रो फरक छ, अन्तर्राष्ट्रिय जस्तो हाम्रो छैन। हाम्रो म्याथले नयाँ कम्पनीहरू सबै जोडेर राख्छ, सबैको भोल्युम राख्छ र उनीहरूको पनि बजारमा पर्फर्मेन्स छ। त्यो पर्फर्मेन्सको हिसाबले बजार 3200 त्यस्ताका पनि जोड्ने हुनाले बजार 3200 पुग्नलाई केही गाह्रो होइन। यी त्यसलाई हटाउने भए त हाम्रो बजार फेरि अहिले पनि 2000 मात्रै छ होइन, त्यसलाई हटाउने भए त बजार 2000 छ नि त। त्यसकारण यो बजार केही बढेकै छैन पुरानो हिसाबले हेर्ने भए। अब नीतिहरू राम्रा बन्यो भने बजारले राम्रै रूप चाहिँ देखाउँछ। अब तपाईँहरूको सम्पत्ति हो, मैले जानेको अनुसार मैले बुझेको अनुसार भन्ने हो। नोक्सान हुँदाखेरि चाहिँ सबै मलाई, नाफा जति सबै तपाईँको पोल्टामा हाल्ने गर्नु चाहिँ भएन। नाफा हुँदा पनि यसो तपाईँको यत्रो नाफा भयो, सुभाष दाई तपाईँको मोबाइल नम्बर कति हो, ई सेवा कति हो, ब्याङ्क खाता नम्बर कति हो, यति कमायो भनेर हालिदिएको भए पो दिनै पछि आएर बोल्दा हुने होइन। यस्तो कुरा चाहिँ छन्। त्यसकारण तपाईँहरूको बेनिफिटकै लागि तपाईँहरूलाई होस् सानो लगानीकर्ता यहाँ आएर अरबपति आएर क्लब हाउसमा सुन्दैन क्या, 1 लाख 2 लाख 5 लाख 10 लाख हुने मान्छेहरू मात्रै आउने हो। यहाँ कोही कोही आउँछन्, पोलिसी मेकरको कोही मानिसहरू आउँछन्, कोही आउँछन् होइन। यहाँ आउने मान्छेसँग अरबौँपतिहरू यहाँ आएर सुन्न चाहँदैनन्, उनीहरूको फाल्टै आफ्नै लाइन छ। यहाँ आएर आफ्नो भविष्य बनाउने, छोराछोरीको पढाइ खर्च राख्ने, घर भाडा बनाउने, पेट्रोल गाडी मोटरसाइकल कारको पेट्रोलको व्यवस्था गर्ने, भोलिको फ्युचर बनाउन चाहने परदेशमा बसेका मान्छे जो विदेशमै फेरि जानु नपरोस्, उसले एउटा पुँजी निर्माण गर्न सकोस्, यस्तो सोचको मानिसहरू निम्न स्तरको नेपालीहरू आएका हुन्छन्। उनीहरूको जीवनस्तर स्टक मार्केटबाट आर्थिक रूपमा सुधार्न पाए म पनि अन्तर्मनबाट खुसी हुन्थेँ, मरेर जाँदा पनि स्वर्गभन्दा धेरै माथि जान्थेँ कि आम मान्छेलाई स्टक मार्केटको मैले भोगेको अनुभवको आधारमा उसले केही कुरा बुझ्न सकोस् भन्ने हेतुले आएको। तर तपाईँहरू सबै कम्पनी चलाउनलाई, सेयर बेच्नलाई भनेर आउनुभयो। कसैलाई मैले देखाइदिइसके पनि एक वर्षभरिमा मैले एनआइसी होइन भनेर देखाइदिए पनि देखाउनु पऱ्यो नि अब उसले बोलीपछि होइन, किन्ने हो अब होइन, र बढ्छ पनि।
हजुर हजुर एकदम।
अब त्यो कुरा फरक पार्ट हो, त्यसलाई छोडिदियो।
बाबु।
अहिले समग्र बजारहरू, बजारको सिनेरियो हेर्ने भए, बजारको माहौल हेर्ने भए, यो बजार चाहिँ अपट्रेन्ड लगाउन सुरु गरेको बजार हो। यो बजारले लगाएको अपट्रेन्ड योभन्दा अगाडिका इतिहासका बुलहरूको भन्दा जुन पर्सेन्टेज छ त्यो पर्सेन्टेजभन्दा माथि लाग्नुपर्छ। त्यस्तो पर्सेन्टेजभन्दा माथि लाग्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। त्यसको एउटै मात्रै आधार हो, एउटै मात्रै आधार कि आम मानिसको भिड हो र आम मानिसले नयाँ स्टक मार्केटमा हालेका छन् र ब्याज दर अझै पनि घट्ने सम्भावना छ। जब ब्याज घट्छ भने सम्झिनुपर्छ बजार त माथि पनि हो हाम्रो बजार। हेरौँ गभर्नरले राम्रै पोलिसी बनाउनुहुन्छ भन्ने सोचेको छु। अब विभिन्न प्रकारका व्यक्ति विशेषहरूको पनि क्लब हाउसहरू छन्। अब सबैले आफूले कमाउने हिसाबले नै बोलेका चाहिँ मैले देखेको छु। आफूले कमाउनु भन्दा पनि कैयौँ कुरा मलाई नोक्सान हुन्थ्यो होला, तर मैले ध्रुव कुरा, ध्रुव सत्य कुरा नै तपाईँको माझमा राखेको छु।
धन्यवाद।
सबलाई किनेको मात्रै छु, बेचेको छैन हौ।
हैत्तेरिका यार, तपाईँ त यार दैव आइसक्यो मार्केटमा त। बेचेकै हुनुहुन्न?
किन बेच्नु?
ए भनेपछि अलिकति सानो करेक्सन पनि वेट होइन हजुर?
मलाई एक दिनको करेक्सनमा त ब्रोकरलाई किन धनी बनाउनु हो? म दुई दिनमा मेरो बजार बढिहाल्छ त। सिद्धान्त हिसाबले